म चाहिँ लगातार 6 वर्षदेखि बाहिर गइराखेको छु। कतार एयरवेजमा काम गर्छु। स्पेसली नेपालमा हामीले रोजगारी नभएरै गइराखेको हो र नेपालमा रोजगारी भए पनि 20-25 हजारभन्दा कमाउन सकिँदैन भने विदेशमा चाहिँ 1 लाख त्योभन्दा बढी 70-80 हजार कमाइराखेका छौँ हामीहरूले, त्यही भएर गइराखेको छु।
भनेपछि नेपालमा बसेर त्यस्तो गर्न सक्ने कन्डिसन छैन।
छैन। अहिले देख्नु भइरहेछ तपाईँले, अहिले भर्खरकै देशका नागरिकलाई एउटा राज्यले शरणार्थी बनाएर चाहिँ नि अमेरिका लिएर जाने जस्तो केस, अथवा तपाईँ हिजो भर्खरको कुरा हेर्नुहुन्छ भने पशुपतिको गजुरमा चाहिँ नि भ्रष्टाचारको केस समेत आइराखेको छ। त्यसैले यो नेपालमा यस्तो वातावरण बस्ने वातावरण नै थियो पहिला, तर अहिले छैन।
पढेको आफ्नो योग्यता यहाँ देशमा गर्न सक्दैनन्, त्यस भएर अब बाध्यता भएर नि बाहिर जानु परेको मान्छेहरूलाई। कतिपय मान्छेहरू केही कृषि गर्छु केही गर्छु भने अलिकति नसक्ने मान्छेहरू, त्यस्तो मान्छेहरूलाई के भन्छ भन्दा कृषि गर्यो केही गर्यो त्यहाँबाट उत्पादन राम्रो हुन्न, उत्पादन गरिसक्यो बजारीकरण हुन्न, त्यो गर्दाखेरि नै अब रोजगारीको लागि बाहिर जानु परेको। त्यस कारणले गर्दाखेरि अहिलेका युवाहरू र पढे लेखेका अलिकति विद्वान भइसकेका बच्चाहरू सबैजना अहिले कोही युरोप, कोही नसक्नेहरू कतार, मलेसिया भयो नि गइरहेका छन्। अहिले यति बेला त्यो देशको परिस्थितिले गर्दाखेरि देशको स्थिति यस्तै छ, नेताहरूले यस्तो अब देशै डामाडोल गरिसके।
भनेको एउटा वातावरणको हिसाबले र रोजगारीको अभावले रोजगारीको खोज्न जानलाई पनि मान्छे धेरजसो हाम्रो नेपाली दाजुभाइहरू बाहिर जानुभएको जस्तो मलाई लाग्छ। अनि त्यसमा थपिएको चाहिँ आफ्ना सन्ततिहरू बाहिर छन्, अनि अभिभावकहरू पनि त्यसमा भेट्न जाने क्रम हुँदाखेरिमा फ्लो चाहिँ धेरै देखिएको छ कि।
अब एक त हाम्रो देशको सिचुएसन भनेको पहिला भूकम्पले एउटा ग्रसित भयो होइन, त्यस पछाडि गएर फेरि यो लङ कोभिडले गर्दाखेरि र सामूहिक रूपमा एउटा राजनीतिक पक्षलाई पनि एउटा पोइन्टेड गर्नुपर्छ हामीले, किनकि यो राजनीतिक व्यवस्था अलिक हाम्रो चाहिँ सुधार भएको भए होइन, देशका कर्णधार भर्खरका होइन युवाहरू पलायन हुनुपर्ने अवस्था नहुन सक्थ्यो।